दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली सरकार विरुद्ध नेकपा माओवादी केन्द्रले आजबाट विरोध प्रदर्शन सुरु गरेको छ। काठमाडौँमा प्रचण्डको नेतृत्वमा माओवादीको प्रदर्शन सुरु भएको छ। 20 देखि 25-30 हजारको हाराहारीमा माओवादी नेता कार्यकर्ता उपस्थित हुने भएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै रवि लामिछाने जेलभित्र सड्ने निश्चित देखिएको छ। रबि पक्राउ विरुद्धको आन्दोलनमा जनताले साथ नदिएपछि रासोपाको आन्दोलन तुइन थालेको छ। प्राधिकरणले काट्यो 32 उद्योगको बिजुली। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। जीवी राईलाई नेपाल ल्याउने तजबिज मिलाउने सरकार कहिले ल्याउँदैछ त जीवी राईलाई मलेसियाबाट नेपाल? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। पुर्व राजाले ज्ञानेन्द्र शाह भेटेको हल्ला सत्य हो कि असत्य, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी समाचारमा दिनेछौँ। त्यसैगरी रवि लामिछानेले कानुनले न्याय दिने उनको भनाइ छ र हिरासतमा उनलाई भेट्न कसैलाई पनि अनुमति नदिएको खुलासा। हिरासतबाट रविले भने जनताको पक्षमा बोल्नेहरूले दुःख पाएका छन्, मलाई कानुनले न्याय दिन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लामै समयका लागि थुनिने भएपछि अब पार्टी कसरी चलाउने भन्ने अन्यल सुरु भएको छ। पार्टीको कामै रविका व्यक्तिगत मुद्दालाई लिएर सडकमा दिन बिताउने कि जनताका अरू काम पनि गर्ने भन्ने कोणबाट समेत कुरा हुन थालेको छ। आम नागरिक र बौद्धिक तबकाले पनि फौजदारी अनुसन्धानको प्रक्रियामा गएको र अदालतले समेत दुई दुई पटक म्याद थप गरिसकेको विषयमा सडकबाट दबाब दिन खोज्नु अनुचित भनेर टिप्पणी आइरहेका छन्। त्यसैले अब रासोपा रविको पछि लाग्न सक्दैन र विकल्प खोज्नुपर्छ भन्ने धारणा पार्टीभित्र र बाहिर समान रूपमा उठेका छन्। जिल्ला अदालत कास्कीले 13 दिनसम्म थुन्न मिल्ने गरी प्रहरलाई अनुमति दिएको छ। सुरुमा 6 दिन र त्यसपछि 7 दिनको म्याद दिएको अदालतले त्यसपछि पनि प्रहरले चाहेमा थपिदिन सक्ने पर्याप्त सङ्केत गरेको छ। यसैबीच तिहार र छठ जस्ता नेपालीका महत्त्वपूर्ण चाडपर्वहरू आएकाले पनि रविको हिरासत बसाई लम्बिने देखिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले रविमाथि अनुसन्धान चलिरहेको छ। त्यसपछि बुटोलको सुप्रिम, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान हुनेछ। वीरगञ्जको सानो पाइला सहकारीमा पनि उनी तानिन सक्नेछन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकाले अब उनी सहजै छुट्ने सम्भावना निकै कमजोर देखिएको छ। अदालतमा मुद्दा चलिसकेपछि पनि उनलाई पूर्वपक्षका लागि थुनामै पठाउने वा एकपछि अर्को मुद्दाको अनुसन्धानकै लागि सयौं दिनसम्म लाग्न सक्ने सम्भावना देखिएको छ। अब रासोपालाई रविको बचाउमा प्रयोग गर्न पनि मुस्किल पर्दै गएको छ। पोखरामा 6 दिनसम्म प्रदर्शन गरेर रासोपाका नेता कार्यकर्ता अब काठमाडौँ फर्किएका छन्। काठमाडौँमा पनि सधैँ माइती घरको यातायात बिथुलेर जनसमर्थन पाउन मुस्किल नै छ। त्यसमाथि चाडबाड आएकाले उनीहरूको प्रदर्शनमा भेला हुने मान्छे पाउन झनै गाह्रो हुँदै गएको छ। यसले सडक सङ्घर्ष उनीहरूलाई निल्नु न ओकल्नु बनाएको छ। योभन्दा ठुलो सकस अब रासोपामा नेतृत्व सङ्कटले निम्तिँदैछ। रविको निजी व्यक्तित्व र पहलमा स्थापित पार्टीमा अहिले एकले अर्कालाई नस्वीकार्ने समस्या देखिसकेको छ। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, मनिष झा, विराज भक्त श्रेष्ठ, तोसीमा कार्कीहरू विगतदेखि नै इतर धारका मानिन्थे। डीपी अर्याल, विपिन आचार्य लगायत रविको पुरानो टिमकै बेग्लै छ। रविको खास विश्वासपात्र मुकुल ढकाल अहिले पार्टी नै छाडेर रबि विरुद्ध लागेका छन् र रविले गरेका विभिन्न हरकतहरूको पोल खोल्दै आएका छन्। पार्टी संरचनामा रविपछि उपसभापति पदमा डीपी अर्याल र स्वर्णिम वाग्ले क्रमशः छन्, तर स्वर्णिम खेमाले डीपीलाई आफ्नो नेता मान्न कठिन छ। डीपी व्यापारी पृष्ठभूमिका हुन् र उनको खेमामा भएका अरू नेता पनि कुनै पनि बखत छानबिनमा तानिन सक्नेछन्। उनीहरूका पनि सहकारी प्रकरणदेखि अनेक विवाद बाहिर आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जनताको पक्षमा बोल्दा दुःख पाएको बताएका छन्। आफूलाई भेट्न आएका रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासँग उनले यस्तो बताएका हुन्। रविलाई उद्धृत गर्दै सङ्ग्रौलाले भने, जनताको पक्षमा बोल्नेहरूले दुःख पाएकै छन्, यो पहिलेदेखि देखिएकै कुरा हो, तर मलाई अदालतले न्याय दिन्छ। सहकारी ठगी प्रकरणमा मेरो कहीँ संलग्नता छैन, तपाईँहरू ढुक्क हुनुहोस्। रविले अहिलेको अवस्थालाई अन्तिम लडाईँ भनेका छन्। स्वतन्त्र र न्यायको पक्षमा यो हाम्रो अन्तिम लडाईँ हो। बाहिर के कसो छ सबै सुरक्षित रहेर शान्तिपूर्ण रूपमा विरोध जनाइदिनु होला, रविले भनेको कुरा सङ्ग्रौलाले सुनाए। सङ्ग्रौलाले रबि हर्षित मुद्रामा रहेको बताएकी छन्। उहाँ कस्तो पिरमा हुनुहुन्छ होला, चिन्तामा हुनुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँ हर्षित मुद्रामा हुनुहुन्छ। उनले भनिन् उहाँले किताबहरू अध्ययन गर्दै हुनुहुन्छ। सहकारी ठगी सम्बन्धी प्रकरणमा रबि गत कार्तिक 2 मा काठमाडौँमा पक्राउ परेका हुन्। रबि पक्राउ परे लगत्तै उनको दल रासोपाले विरोध प्रदर्शन गर्दै आएको छ। सभापति रबि पक्राउलाई रासोपा नेताहरूले प्रतिशोध समेत भनेका छन्। यसका विरुद्ध श्रृङ्खला रूपमा आन्दोलनको उद्घोष समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको समाचार झुटो भएको उनको सचिवालयले जनाएको छ। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले पूर्व राजासँग भेटवार्ता गरेको दाबीसहित सामाजिक सञ्जालमा व्यापक फैलिएपछि प्रचण्डको सचिवालयले यस्तो स्पष्टीकरण दिएको हो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले थाहा कसब कुराकानी गर्दै प्रचण्ड र पूर्व राजाको भेटवार्ताको समाचार हल्ला, कपोकल्पित र झुटा मात्रै भएको बताएका छन्। माओवादी सकिएर गए पनि पूर्व राजासँग भेटवार्ता नगर्ने उनको भनाइ छ। वरिष्ठ पत्रकार किशोर नेपालले समेत पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेटवार्ता भएको भन्दै सामाजिक सञ्जालमा राखेपछि यो खबर व्यापक रूपमा फैलिएको हो। माओवादीलाई कमजोर बनाउन प्रायोजित तवरबाट कसैले यस्तो कपोकल्पित हल्ला फैलाएको स्वकीय सचिव मल्लको भनाइ छ। गणतन्त्रका लागि लडेको माओवादीले राजेन्द्र ज्ञानेन्द्रसँग भेटवार्ता गरेर देशमा फेरि राजतन्त्र फर्काउन माओवादी तयार हुनु बुझिने उनको भनाइ छ। उनले यस्ता कपोकल्पित प्रायोजित हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिपक्षी दल नेकपा माओवादी र रासोपाको सडक आन्दोलनलाई लक्ष्य गर्दै सत्ता गठबन्धनले लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कार्य अस्वीकार्य भएको टिप्पणी गरेको छ। विपक्षी दलले भने सत्ता गठबन्धनको अभिव्यक्तिले आफ्नो खबरदारीलाई लोकतन्त्र विरुद्ध भनेर भ्रम छर्न गरेको दिएको प्रतिक्रिया जनाएको छ। सहकारीको बचत सङ्गठित रूपमा ठगी गरेको कसरो अनुसन्धानमा पार्टी सभापति रवि लामिछाने कार्तिक 2 मा पक्राउ परेपछि रासोपा आन्दोलनमा छ। लामिछाने पक्राउले राजनीतिक प्रतिशोध भन्दै पोखरामा केही दिन आन्दोलन गरेको रासोपाले हिजो शुक्रबार काठमाडौँमा प्रदर्शन गर्यो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आज शनिबार काठमाडौँमा खबरदारी सभा राखेको छ। सरकार विरुद्ध प्रतिपक्षी दल सक्रिय भएपछि शुक्रबार सत्ता गठबन्धनको आकस्मिक बैठक बसेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले विपक्षीलाई सडकबाट नभई संसद र नयाँ जनादेशबाट सरकारको विकल्प खोज्न चुनौती दिएको छ। बैठकपछि सत्तारूढ दल सात दलले विज्ञप्ति जारी गर्दै विपक्षी दलका गतिविधिप्रति आलोचना गरेका छन्। सहकारीको बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि रासोपा सभापति लामिछाने पक्राउ परेको उनीहरूले उल्लेख गरेका छन्। लामिछाने पक्राउपछि सडक प्रदर्शनबाट न्यायालयमाथि दबाब दिने गतिविधि लोकतन्त्र र विधिको शासन विपरीत भएको गठबन्धनको ठहर छ। निर्दोष कोही नफसुन् र दोषी कोही नउम्किउन् भन्ने सुनिश्चितताका लागि अनुसन्धान, अभियोजन र न्याय निरूपण प्रक्रियाका लागि सबै पक्षको सकारात्मक सहयोग आवश्यक पर्छ, सत्ता गठबन्धनले विज्ञप्ति मार्फत जानकारी गराएको छ। तर पछिल्ला दिनमा अनुसन्धान र अभियोजन प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधि सुरु भएका छन्। सरकारले राजनीतिक स्थायित्वका लागि सहमतिका आधारमा संवैधानिक, कानुनी र संरचनागत सुधारमा जोड दिँदै आएको सत्ता गठबन्धनले जनाएको छ। यस्तो अवस्थामा अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि उचित होइनन्, सत्ता दलको गठबन्धनको विज्ञप्तिमा भनिएको छ। लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र मात्रै हुने उल्लेख गर्दै सत्तारूढ दलले संसद र नयाँ जनादेशहरूबाट सरकारको विकल्प खोज्ने प्रयास लोकतन्त्रको मूल्य मान्यता विपरीत हुने जनाएका छन्। बैठकमा सहभागी एमाले महासचिव शङ्कर पोखरेलले संघीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक पद्धति जस्ता विषय थप सुदृढ गरेर अगाडि बढ्ने प्रतिबद्धता सत्तारूढ दलहरूले गरेको जानकारी दिए। सडकबाट अवाञ्छित गतिविधि गरी अमन चयन खलल पुर्याउने र विकास निर्माणको काममा अवरोध गर्ने प्रयास अनुचित रहेको उनको भनाइ छ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सही दिशामा अगाडि बढाउन सरकार लागिरहेको प्रयासमा सबैको सहयोगको अपेक्षामा गरेका छौँ। दर्शक महानुभाव, त्यसैगरी सरकार सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु जीबी राईलाई नेपाल ल्याउने वातावरण निर्माणमा लागि परेको छ। मलेसियामा रहेका राईलाई ल्याउन त्यहाँको सरकारसँग पारस्परिक सहयोग आदान प्रदानका लागि वातावरण तयार पार्ने कार्य भइरहेको बताएको छ। राईलाई नेपाल ल्याउन सरकारले यसअघि गरेका अनेकन प्रयास असफल भए पनि नेपाल प्रहरीले मलेसिया प्रहरीसँग समन्वय गर्न एसपी नरहरि रेग्मीलाई त्यता पठाएको थियो। केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकार बनेपछि गृह मन्त्रालयकै निर्देशनमा एसपी रेग्मीलाई मलेसिया पठाइएको थियो। एसपी रेग्मीसँग एक कनिष्ठ प्रहरी कर्मचारी पनि मलेसिया पुगेका थिए। उनीहरू दुईजनाले राई र उनको अवस्थाबारे मलेसिया प्रहरीसँग कुराकानी गर्दा नेपालमा रहेका मलेसियाली नागरिकले विगतमा भोगेका समस्या र नेपाल सरकारले गरेको असहयोगबारे कुरा उठेको थियो। नेपाल प्रहरीको उच्च स्रोतले दिएको जानकारी अनुसार अहिले भने यो विषय सहज बन्दै गएको छ। क्वालालम्पुरकी 57 वर्षीय माला भेल्लो 10 वर्षअघि नेपाल आएपछि जेल परेकी थिइन्। मलेसिया सरकारले फिर्ता गर्न परराष्ट्र मन्त्रालय मार्फत पहल गरेको थियो, तर सरकारले त्यसलाई बेवास्ता गरेको विषयमा मलेसियाले गम्भीर रूपमा लिएको एसपी रेग्मीको टोलीलाई बताएको थियो। स्रोतका अनुसार वैदेशिक रोजगारीका लागि